ए के हो के हो के हो? Oh no! यार। Hello everyone, good morning, good morning. New day and new vlog. So आजको न्यू भ्लगमा सबजनालाई स्वागत छ। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला।
New day and new vlog.
हामी पनि सन्चै आरामै छौँ। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न कसैले नबिर्सिनु होला भन्न चाहन्छु।
हुन्छ।
बुढी यतातिर हेलो भनिदियो।
हेलो।
सन्चै छ्यो? के गर्नु लाग्छ्यो?
हुइ हुइ खेल्न छु।
ल खेला त एकछिन, ल टङ्ग्यौ ल।
हुइ टुट्दिन्छ।
अनि किन टङ्गिन्छ भन्छ नि। अनि यतातिर नानीहरूले ल हेलो भनिदियो। यतातिर सबैजनाले।
हेलो।
के को तयारी हुँदैछ? कहाँ जाने हो? सत्य र यसरी चिटिक्क आँठी कपाल बाटेर कहाँ जानु लाग्यो?
दिलकुमारीको बिहा हुँदैन।
स्कुल?
कहिले
स्कुल जानको लागि हो?
यस्तो कपाल बाटेर स्कुल जान्छन् कहिले?
कहाँ जाने त?
घर बस्ने।
आज के छुट्टी हो? के को?
आज के गर्नु के यिनी स्कुल जाने नानी रे क्या।
जाने नानी स्कुल हो र? ए म त कि स्कुल जानको लागि टक्क कपाल सपाल आँठी साठी बाटेर चट्ट नयाँ स्टाइलमा जान।
यतना राम्रो कपाल
कि आज कतै जाने हो नानी?
जानेन।
हो र? ए कि कतै जान लाग्यो चट्ट कपाल राम्रो बनाएर बजार सजार यसो होइन?
यतना राम्रो।
अनि के छ त यतातिर नयाँ हल्ली चल्ली?
केही छैन,
केही छैन। आज के गर्ने हो त काम?
बस्ने खाने।
बस्ने खाने? ए अनि कान्छी त स्कुल जाने होला, अब स्कुल जाने टाइम हुन लाग्छ होइन?
भएन।
पिर भइसक्यो हतार।
कपाल बाँडिदिने नानीको अनि जाने है। आज ट्युसन गयो नि? कतिवटा सब्जेक्ट पढ्यो? सबै तिनवटै?
एप्लिकेसन पढे हौ।
त्यो सबै विषय पढ्यो तिनवटै?
दुईटा।
यहाँ दुईवटा पढ्नु छ, तिनवटा पढ्नु छ।
दुईवटा हातले पढ्ने? ए
काहीँ छैन जिन्दगीमा, दाइ पनि दाइ
इङ्ग्लिस र विज्ञान हो कि गणित र इङ्ग्लिस हो?
गणित र इङ्ग्लिस।
विज्ञानमा ट्यालेन्ट छ हो?
अलिअलि होइन।
विज्ञान अलि साँझ हुन्छ यस्तो क्लास।
ए घाम कताबाट लाग्छ, पूर्वबाट कि पश्चिमबाट?
पूर्वबाट।
जाने रहेछ, ट्यालेन्टै रहेछ। त्यही भएर साँझमा विज्ञान पढ्ने। साँझमा विज्ञान प्रकाश सरले हो कि नयाँ म्याडमले?
सुरेन्द्र सरले हो।
ए सुरेन्द्र सरले हो।
कान्छी दुईवटा बस्दैछ है।
अलि नाम आइन कि म त्यही भएर एकछिन रोकेँ।
ए ल ठिक छ। बुढीले त जमानामै पढे र यिनी त होइन पास भयो।
अझ म सानो छु, अलिक ठुलो भएपछि पढ्ने।
ए अलिक ठुलो भएपछि पढ्ने हो, ठिक छ, ओके। अनि मेरो हजुरआमा यतातिर बसिरहनु भएको छ। हजुरआमाले आगो तापिरहनु भएको छ। हजुरआमा गुड मर्निङ, यता हेलो भनिदिनु त। हजुरआमालाई अझै पनि त्यस्तै छ यार। हजुरआमालाई होइन अझै पनि अब सन्चो त लाग्छ अरे कि हजुरआमालाई त्यो भन्छ नि यहाँनिर त्यो जनै खटिरा जस्तो भएको छ, त्यसले फेरि अलि लङ टाइमसम्म दुखाट गर्छ अरे कि, त्यही भएर अब दबाई खाइरहनु भएको छ। अनि अब घाउ त ओर्लिसकेको छ, भित्रतिर दुखिरहन्छ भन्नुहुन्छ। अनि त्यो सन्चो हुन चाहिँ अलिकति टाइम लाग्छ अरे के डाक्टरले भनेको। अनि त्यही भएर अब त्यही पनि अब कहिले कता कहिले कता हिँडिरहनु भएको छ। यस्तै दुखाट भए पनि दुख्न चाहिँ छोडेको छैन भन्नुहुन्छ। दिउँसोमा चाहिँ अलि हुन्छ, साँझमा झन् दबाउँछ भन्नुहुन्छ। त्यही पनि सन्चो चाहिँ लाग्छ अरे, अलिकति टाइम लाग्छ अरे कि डक्टरले नै भनेको। त्यही भएर टेन्सन नगर्नु, ठिक हुन्छ। तातो चाय साय पिएर अनि यहाँ हाम्रो खाना पाक्दैछ। अनि यहाँनिर हजुरआमाले आगो तापिरहनु भएको छ। अब अस्ति हामीले सिन्की राख्यौँ नि हजुरआमा मोलखातमा गाडेर सिन्की, आज कति 5 दिन भयो कि 6 दिन भयो? 6 दिन भयो नि हजुरआमा। आज निकाल्छौँ है, निकालौँला है एकछिनमा। चुकिलो भएको छ कि भएको छैन नि, अहिले निकालौँ एकछिनमा। अब घाम लाग्न लाग्छ। घाम हाम्रो फेरि अलिकति यो उसले यिनीहरूले छेक्छ के घामहरू, हाम्रो अलिकति तलतिर छ। अनि त्यही भएर घाम अलिकति आउन ढिलो गर्छ। त्यो अब घाम लाग्ला, अब सिन्की निकाल्छौँ। त्यो सिन्की कति हामीले 11-12 दिनसम्म राखेको हो, चुक्लो नभएर फेरि मलखातमा गाडेर राखेको थियौँ नि त। अब कस्तो चुक्लो भएको छ कि भएन, आज 6 दिन भयो, हामीले निकाल्छौँ अहिले।
उसले काटेर हो कि बोसुलाले ठुला ठुला टोक्रा।
हजुरआमा त्यो घाम लागे सिन्की निकालिदिउँ। कति दिन? 6 दिन भयो के र निकालौँ, कति चुक्लो भएको छ कि भएन। किन कुटिरहनु भएको त अनि? ए भगवान्, कुही त सिङ्लै सिङ्लै रहेछ नि, आलै छ है कुही त।
अलिकति भयो काट्दाखेरि कत्रो धो भएको थियो, कति देखिन्थ्यो, यति भयो सुकेर। आऊ बुढी जाम सिन्की त्यो मल हातमा गाडेको थियौँ नि त्यो निकाल्छौँ। अब बुढाबुढीले निकालौँ है कति भएको छ, कति भएको छ होइन, कस्तो भएको छ हेरौँ।
त्यहाँ अगाडि
इ हामी के भड्डुमा राखेको थियौँ, ए भगवान्, हामीले कति 6 दिन 6 दिन अहिले जाउँला के यो उ गर्नु पर्दैन र।
तपाईँ गरौँ म लुगा।
यो सिन्की गराउनु छ कि एकछिन रुक न, कति आत्तिन्छ हो कि।
ने कप्यो।
ए नखप्टेल है, ए मलै मल पऱ्यो त, उप्र उप्रको होला कि।
ए माटो पऱ्यो ए कुइया।
राइट
कुइया भाइ।
हटामै त। ओहो यो त
अच्छा छ त।
अच्छा छ त,
गजब छ खै। तपाईँले खानेको कहिले राम्रो हुन्छ।
उप्र उप्र त हल्का कुहिया रहेछ यार।
बना सबै कुइया।
किन कुहिएला, कुहिया कुहिया उप्र उप्रको हल्का हाने पुरा होला, उप्र उप्रको भरि फालिदिउँ। बास त राम्रो चुकिलो नाइ
सबै कुया छ।
अँ।
हिल झिकम भनेको त हो नि।
होइन, उप्र उप्रको मात्रै हो क्या, उप्र उप्रको हो क्या।
हिल झिक्यो भए।
यो त राम्रो नि फाल्यौँ हामीले त, यति त ठिक छ। अब लगेर जाम है त, यति घोप्टामला। यहाँ हेर्नु त,
वाक पार्नु त।
घोप्टाइदिउँ हजुरआमा।
कति कुहिएछ हिल झिकम।
घोप्टाउनु के छैन चुकिलो यो।
चुकिलो छैन, 6 दिन भयो अन्त चुकिलो त होला है। खाऊ न, टेस्ट गर न अलिकति, खाएपछि थाहा हुन्छ।
खान्न म त।
किन
बना।
गर त गर त यहाँ कस्तो मल अलिकति कालो छ कि, सुकौ त मिलाएर अलिक टेस्ट गर न।
गर्दैन।
छ जाने।
हजुरआमा टेस्ट गर्नुहुन्छ र? खै एउटा टेस्ट गरौँ त थोरै। होइन चुक्लो त बाखा बुढी, गजब बाखा नि हजुरआमा, राम्रो बाखा के। अब यसलाई सुकाउने जोड हो, गजब तरिकाले सुकाउने नि यो राम्रो हुन्छ हेर बुढी। मल खाँदा त्यस्तै 6 दिन भयो नि त, तर यसमा मिक्स चाहिँ हामीले त्यो ऊ पनि गरिदिउँ, डाँठवाला पनि अनि जरावाला पनि दुइटै मिक्स छ। यो मस्त तरिकाले सुक्न पायो भने यस्तो मिठो हुन्छ नि गाइस। अब योसँग टक्क झोल बनाउँदै च्याट्ट लाएर यो आटोसँग झन् यस्तो मिठो हुन्छ।
भयो भयो नचलाउनु।
भयो, अब यो सुक्नुपर्छ होइन, यति भए भयो। कपडा धुन जान लाग्यो, अलि छिटो आयो है। ल ल अलि छिटो आयो। कहाँ ठुलो खोला जाने हो कि सानो खोला?
जहाँ मन लाग्छ।
ल ल जाउँ सानो खोला। ठुलो खोला गयो भए राम्रो हुन्थ्यो। चट्ट लाएर सिन्की अब हामीले सुकाएको छौँ यहाँनिर। सिन्की चुकिलो भएको छ गाइस। उप्रो उप्रोको हल्का कुहिया थियो, कुहिया कुहियाको फालिदियो। हजुरआमा भित्र पल्ट्या भए हुन्थ्यो नि, घाममा पल्टिनु भयो हजुरआमा फेरि। चिग्लो अथाह छ गाइस, एकदम बढिया। बुढी कपडा धोएर नि आइसके। हजुरआमा कपडाहरू पनि धोइदिया हो।
हजुर।
हजुरआमाको यिनी बर्कीहरू, गुन्ने चोली के के भन्छन् सबै धोइदिइरहेछिन् बुढीले। नआऊ पनि
नगराउनु, मैले बोल्ने लाग्छ।
किन बोल्ने जग्गा लागेन? ए म थाहा छ, घाममा बढी घाममा नुहाएको जिउ
किन अघि खोला गएर नगएर आएर मैले पानी बोकिरहने, तपाईँले त्यही पोखिरहने हो।
निमको पात थिच्न लाग्छ त्यसले। निम एक घन्टा एक बिरको एक चमच खायो भने शरीरको लागि एकदमै राम्रो हो अरे के, होइन र?
त्यो घिन लाग्ने थिचेर पनि भोलि खाँदा।
नुहाउने हो अरे के त्यसले, कपाल राम्रो बनाउँछ अरे के, राम्रो बनाउँछ अरे के। त्यो मेरो कान्छो भाइले यहाँनिर के गर्दैछ थाहा छ तपाईँहरूलाई? मेरो भाइले अहिले निमको पात थिच्दैछ। मेरो भाइ यता फर्क्यौँ न, यता उता माथि फर्क्यौँ न, उतापट्टि, उता उता हो। के गर्दैछ थाहा छ? हेर्नुहोस्। के गर्ने हो कान्छा यो निमको पात? निमको पात हो होइन? के गर्ने हो यसले? खाने हो कि के गर्ने हो?
त्यसलाई तरी निचोरेर स्याम्पू मिसाएर नुहाउने।
अँ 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 अनि के हुन्छ?
चाया टाउकोमा चाया परे चाया हट्छ के, कपाल नि राम्रो सिल्के गराउँछ।
अँ ए अच्छा, मेरो भाइले जाने रहेछ। हेर्नु त,
ढुङ्गा थिच्ने।
आइडिया त लगाएकै हो नि यो बेटोले। हजुरआमालाई पनि एक बोटको झोल गर्दैछ रे।
मैले यस्तो यहाँ भाँडा मान्ने ठाउँमा गरेँ।
यस्तोमा पनि के खाने के फेरि छैन, यति मात्रै हो। हजुरआमाले खाने पनि गयो, खानको लागि राम्रो हुन्छ।
बल्ल सुकाएको लिएर पर।
फेरि धेरै ऊ खाने नि त फेरि ऊ पनि हुन्छ, फेरि बिपी लो पनि गराउँछ यसले त तितोले। चाया परेको छ कपालमा, कपाल पनि राम्रो बनाउँछ, सिल्की भन्छ के अरे कान्छो भाइले, के के जाने है यो मान्छेले, होइन? मसिनो थिच के, अझै मसिनो थिच अनि मिसो हुन्छ। आइज भाँडा माझ्न लाग्यो। यो के हो यो?
बोल।
बोतल राख्नलाई त्यतिका लाग्दैन
यतिका लाग्दैन अरे उता उसलाई तिमीले नुहाउने हौ, उसले भर्खर नुहाएर आएको छु आउनु त।
नै राख्ने, अघिल्लो दिन लगाएर सुत्ने टाउकोमा बाँधेर अर्को दिन नुहाउने बल्ल जरा जरा बस्छ।
अँ अँ ए पुरा उसमा शरीर टाउको जरा जरा गुदी गुदी छिर्छ।
त्यतिका त लाग्दैन के,
लाग्छ कस्तो त चाया परेको।
एकै दिन नुहाएर उनी र दिनदिनै नुहाउने पो होला र।
एकै नआए दिन नुहाएछ हुन्छ।
यो छाने आकान्छा अब स्याम्पू राखेर नुहाउने होस् भाउजू।
स्याम्पू त कोहीले राख्दैन त्यस्तो नुहाउ।
यी स्याम्पू नुहाउने मैले।
यसले नयाँ डिजाइन गर्ने भन्ने होला नि त बुढी। बुढी तिमीलाई चाहियो हा?
आज त नुहाउनु मैले बासी
ए
भनिहालेँ।
मैले तपाईँलाई निमको पात राखिदिनु भनेको थिएँ, त्यसले भाँडा माझ्नेमा पिट्या के उसले सिलोटाले कुट्या भाँडा माझ्ने। त्यस्तो नि के खानुहुन्छ अनि पछि ल्याइदिन्छु तपाईँलाई अहिले पछितिर। खोला जाने नुहाउन त? ए ल जा जा जा, स्याम्पू लैस ल, एकदम राम्रो तरिकाले नुहाएर आएस्, मैले नराखेस् साला केटा। सो गाइस आज हामी होइन, हामीसँग औँखु छ, यो औँखुको हामी आज सिजर पेपर खेल्छौँ नि, सिजर पेपर भन्छन् नि, यसलाई खुल्साउँछौँ मजाले। अनि आज यहीको मात्र सिजर पेपर खेल्छौँ, कस्तो हुन्छ अनुभव पहिलोचोटि गेम है। हामी तिनजना खेल्छौँ, अनि एउटा यो नानी छन् हाम्रो गाउँको छिमेकी आन्टीको छोरी, अनि बुढी, म। टक्क लाएर अलि सिजर पेपर सिजर पेपर भनेर गम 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 खान्छौँ, यहाँनिर राख्छौँ, यहाँनिर राख्छौँ, हामी ऊ पारी हुन्छौँ। यसलाई पहिला नै खुल्साएर रेडी पारेर फेरि सानो सानो टुक्रा बनाएर, नत्र लास्ट लास्ट ढिलो भइहाल्छ होइन। अहिले मेरो बुढीले यहाँनिर यो लौकी काटेर यसको बोक्रा तास्दैछिन्। बुढी यसको अचार बनाउने होइन? यसको अचार बनाउने, ए सरी लौकी रे, कुफिन्ना, कुफिन्ना भन्छन् नि बुढी, कस्तो नामै बिर्सेछु कि। सो यसलाई चाहिँ काटेर अनि मसिना पारेर सानो सानो टुक्रा बनाएर घाममा सुकाइदिने एक दुई दिन, लगभग 2 दिन जति नै हजुरआमा, 2 दिन जति घाममा सुकाइदिने। अनि यसको अचार लगभग हामीले अचार उसको मुलाको अचार, अमलाको अचार त अझै छ, एक डब्बा लगभग आधा डब्बाभन्दा धेरै छ। अनि 3 डब्बा त हामीले त्यो उसको मुलाको अचार त सक्यौँ कि खाएर, अब सक्यो। त्यो पछि अब यी कुपिन्ना बुढीले तास्दैछिन् मेरो बुढीले। अब यसलाई अब एक दुई दिनपछि फेरि यो अचार बन्छ, अनि यो बनेपछि 4-5 दिनपछि फेरि खाना सुरु, लगभग एक हप्ताको सकिन्छ अचार खाने बानी लाएर। यहाँ बडो गाह्रो परेको छ अचार सिद्धेर। अब उसको अमलाको अचार मलाई त मिठो लागेन, मिठो त मिठो छ, मलाई अलिकति रुचेन त्यो उसको जस्तो होइन, सिन्कीको जस्तो, त्यो मुलाको जस्तो।
5 पाइट 6 पाइट झिकेर।
त्यही पनि अचार बनाउनको लागि यहाँ बुढीले गराउँदैछिन् नि बुढी।
काटेको पऱ्यो।
यत्तिको हो, अरू पनि मिसाउँछौँ हामीले यसमा। सानो थियो एउटा, त्यसलाई काटेर यसलाई एक दुई दिन जति घाममा सुकाउने नि बुढी
हजुर।
भयो नि। ए थुकायो। या हेर्नुहोस् हजुरआमा, यी यत्तिको भए हुन्छ। यत्तिको भएपछि आनन्द सुकाउने। अब यसलाई कहाँ सुकाउने बुढी? यसलाई घाममा त्यस्तै सुकाउने कि केहीमा हालेर काटेर टुक्रा टुक्रा पारेको छौँ।
काममा
त्यस्तै त्यस्तै हो।
तपाईँ गरे यस्तो लम्बा छ भने तपाईँको
चटैमा गराएपछि ठिक हुन्थ्यो, त्यो पनि अब ठिकै छ।
यति पनि चटेमा गर्नुपर्छ।
त्यसमा पानी सँगले आउँछ, काटेको हामीले धोएका थियौँ नि त त्यसलाई, अब पानी सँगले हाल भयो। यसमा त अलिकति सुक्न गाह्रो मान्छ, यहाँनिर चटै छ।
लिनु
ए त्यस्तोमा कहाँ सुक्ला के। लु बर्को बिछाएर बर्कोमा सुकाउने रे। ल्याउनुहोस्। भोलि त भोलि नभए पर्सि हुन्छ, भोलि त त्यस्तै हो, पर्सि यसमा अरू पनि हुने नि हुन्छ क्या, यति त अलिक गाह्रो हुन्छ।
यति तपाईँको पेटमा
मेरो पेटमा पनि पुग्दैन यति त, हाल्दा हाल्दै मैले काप्लाक कुप्लुक पारिहाल्छु फेरि यसलाई त। ल अब हामी सिजर पेपर खेल्न लाग्छौँ, त्यही भएर अब धेरै खेल्दैनौँ हामी। खानेकुरा यही औँखु मात्रै हो, पहिलो गेम हो, कस्तो हुन्छ मलाई थाहा पनि छैन, अनुभव छैन, थाहा नभएपछि झन् अनुभव कहाँबाट होला होइन। अब हामी खेल्छौँ, म नानी अनि मेरो बुढी वहाँनिर खेल्दैनौ किन खाने तिमीले?
सम्झिने, म त खेल्दैन।
ल नखाने भएपछि नानी र म खेल्ने नि, नानी र म मात्र खेल्छौँ आज फेरि। अब यो फेरि अब टुक्रा टुक्रा किन पारेको छु भने मैले अब सिङ्ले खाने नि अब अलिकति गाह्रो हुन्छ, जुठो भइहाल्छ खाँदा खाँदै, अब मान्छे होइन यस्तो आचो ओ सेट काट्न त काट्न, ओहो अलिकति त भेटेछ यार। नानी तयार हो नि, अब सीता खेल्दिने नि रे, यो नानी र म खेल्दैछौँ। यो हामीसँग औँखु मात्रै छ, हामीले धेरै खानेकुरा गराएको छैनौँ किनभने थाहा छैन नि त कस्तो खेल्ने हो के हो थाहा छैन, नानीलाई थाहा रहेछ, मलाई थाहा छैन, तिमीले भने यस्तो यस्तो भनेर है। अनि अब हामीसँग औँखु छ, धेरै छैन, 10-15वटा मात्रै छ। अब यो खान्छौँ हामीले, कसले खान्छौँ बढी भन्ने कुरा यहीँबाट खामै, यहाँ राखौँ अनि छुर्र दुगुर्ने फेरि ऊ पारिने त्यो बेसारदेखि अलिक पर त्यो छ नि खाल्टासम्म दुगुर्ने। ल खेलौँ, ल सुरु, ल
Scissor paper.
खोल्छु त्यहाँ।
मैले तपाईँ जानु।
अब के गर्ने, म जाने दुगुरिया दुगुरिया आउने हो नि, यतै आएर है, यतै आएर फर्क्यो, ए ए भागो। कतिवटा खायो? एउटा अहिले
Scissor paper.
बराबर हो।
Scissor paper. Scissor paper. ए जानु।
हे तेरीमा यति गरेर आउने है फर्केर। हे तर ल छिटो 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 छिटो,
Scissor paper. Scissor paper.
त्यो मैले हो। अरे यार ल एकचोटि नि
Scissor paper. Scissor paper.
कस्तो यार भ्याउन लाग्यो। छिटो छिटो छिटो,
Scissor paper.
को ए भगवान् बट्टा सकियो है। ल
Scissor paper. Scissor paper. Scissor paper. Scissor paper.
कस्तो हे भगवान्, यार मेरो पालो कहिले नान्न। ल ल ल छिटो।
Scissor paper. Scissor paper.
ए के हो के हो के हो? ए ल ल
Scissor paper जानु। Scissor paper.
हाल सब हाल।
Scissor paper. Scissor paper.
हैट यार।
तपाईँले एकैछिन मान्छे। Scissor paper. Scissor paper.
पाको।
पानी पानी पानी। Scissor paper जानु।
ल ल ल।
Scissor paper.
हेट यार। ल।
Scissor paper.
हैट यार। ल ल ल।
Scissor paper.
यस्ता आज अब यार। ल।
Scissor paper. Scissor paper. Scissor paper. Scissor paper. Scissor paper. अब तिनवटा मात्र। अब खानु।
खानु।
Scissor paper. Scissor paper. जानु।
खाऊ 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 गेम।
Scissor paper. नान बेला खानु। Scissor paper.
हट यार। हट ल।
Scissor paper.
यो त मैले हो। मैले हो नि। जाऊ जाऊ।
अब के खाने सिद्धिको?
धौ नै भयो यो गर्मीमा, लास्टै गर्मी भयो। नानीले दौडा। नानी आऊ यहाँ यहाँ। तिमीले कतिचोटि जित्याउ भन त?
खै जित्न।
म त होइन फर्स्टचोटि खेले, मलाई थाहा पनि छैन। फर्स्टचोटि अनुभव पनि भयो, रमाइलो पनि हुने रहेछ। तर लास्टै गर्मी भयो। यो ऊ लगाएको होइन स्वेटर जस्तो, यो के हो यार, लास्टै गर्मी भयो, दिमाग खराब। नानीले त पुरा पुरै के यस्तो रमाइलो हुने रहेछ पो, मान्छे खेलिरहने आउँछन् यो सिजर पेपर भन्ने नि नानी। बल्ल अनुभव म पनि पल्केँ गाइस। अब बिस्तारै आउँछ राम्रो राम्रो। आज पहिलो पटक भएर हामीले उखु मात्रै थियो, त्यही भएर उखु मात्र राखेर गराएको, झन्डै मुख काट्ने आएर त गमागम 3-4 वटा मुखमा हाल्दाखेरि त यार।
बिस्तारै गर।
जे होस् नानीले त धेरैचोटि जित्यो, तगडा रहेछ नि नानी त होइन। ल फेरि पनि एक दिन खेलौँ है यस्तै गेम है। फेरि पनि ट्याक्क लगाएर हामीले ल्याउँछौँ फेरि पनि एउटा गजबको भिडियो, चट्ट सिजर पेपरको मात्रै भिडियो है, यसमा मिक्स छ सबै भिडियो होइन होइन नानी? अघि न सिजर पेपर खेल्न कति मजा आएको थियो, तिमी किन अब खेलाइनौ र?
राम्रो भएछ फेरि खेलाउनु।
तर मैले धेरै खानै पाएन यार।
लोभीले त नखा।
के अरे कति मजा आएको थियो पुरै सिजर पेपर भन्न, तर के गर्ने यार धेरै खानु पाइनँ। लगभग मैले 4-5 चोटि खाएँ होला। त्यो नानीले त गप्पा गप खाएको थियो। हुन त तिमीले 3 चोटि खाएको, मैले एकचोटि खाएको गराएको थिएँ। मजा आउने रहेछ। अर्कोचोटि फेरि अलि राम्रो स्पेसल खानेकुरा राखेर अलि धेरै टक्क चटपटे अनि चटपटे खालको खाना गराएर गराउँला, खेलौँला है। ल बिदा आउँ है अब हामी। ल ओके गाइस, बाई। बुबी बुढी बाई भन्नु।